13 जुलाई 2021को साहित्यिक कार्यक्रमको प्रतियोगिता कृष्णमाया मेमोरियल उच्च विद्यालयको रामायण पाठ अनि कविता पाठका केही झलकहरू हामी यहाँ राख्न गइरहेका छौँ।
श्री बालकाण्डबाट। एक दिन यता सत्यलोक भोगी गया लोको गराहित भनी। ब्रह्मा ताहि थिया चरणमा खुसी गराया पनि। क्या सोचौ तिमी सोध भन्छु म भने मजे भया था जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गराया त्यसै। दोस्रो श्री अयोध्या काण्डबाट। स्वामी हजुरको म त दास पो हो, यो राज गर्न कन योग्य को हो, यो गाही ताही हजुरको हो, मैले त सेवा गरी बस्न पो हो। यस्तै प्रकारले अति बिन्ती गर्दै आँखाभरि आँसु बहुँदै धर्दै रोया भरत रे जब पाउमा गई बुढिया प्रभुले पनि खुसी मन भई।
नमस्कार, मेरो नाम हो त्रिसा गजमेर। म कक्षा 6 मा पढ्छु। आदिकवि भानुभक्त आचार्यजीको रचित कविता घाँसी। भए जन्म घाँसतिर मन्दी धन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा यिनारा न त सत्तल पाटीकै छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी।
नमस्कार, मेरो नाम अनमोल छेत्री। मेरो पाठशालाको नाम कृष्णमाया नेपाली हाई स्कुल। म कक्षा 7मा अध्ययन रहेछु। आज भानु जयन्तीको उपलक्ष्यमा म एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक हुन् भानु भाषाको मोती। भानु तिमी नै हौ भाषाको मोती, प्रणाम छ तिमीलाई कोटी कोटी। अनेक बन्धन समाजको तोडी एक बनायो सृजनाले जोडी। भानु तिमी नै हौ भाषाको मोती। भानु तिमीले हाम्रो जनारी बनायो, पाप धर्म लेखी जीवनको बाटो देखायो, रामायण लेखी सत्यको पहिचान गरायो, अन्यायबाट विचलित नहुने ज्ञान दिलायो। भानु तिमी नै।
नमस्ते सबैलाई, मेरो नाम पेमा उङडुप लामा हो। आज भानु जयन्ती भएको कारणले गर्दा म भानुभक्त आचार्यले लेख्नुभएको कविता वाचन गर्नेछु। मेरो कविताको शीर्षक छ घाँसी। भर जन्म घाँसीतिर मनधि धन कमायो, नाम कै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन।
नमस्ते, मेरो नाम अस्मिता छेत्री। तपाईँहरूको सामना म एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ पाप लाग्दछ। कवि हुनुहुन्छ लक्ष्मीप्रसाद देवकोटा। नटिप्नु हेर कोपिला, नचुर्न पाप लाग्दछ, नच्यात्नु फुल नानी हो दयालु धर्म भाग्दछ, नछोप्नु है चरीबरी सनापो आँसु लाग्दछ, नमार्नु जन्तु है कुनै डसेर कालो जाग्दछ, नघाउ चोट लाउनु सरेर चित्त पाक्दछ, धुलो नफ्याँक्नु नानी हो उडेर भित्र ढाक्दछ, हिलो नखेल्नु फोहोरी खराब दाग।
मेरो नाम आइसा छेत्री हो। म एउटा कविता भन्न लागिरहेको छु। कविताको नाम हो ईश्वर स्तुति। कवि हुनुहुन्छ लेखनाथ पौडेल। जय जगतेश्वर, जय अविनाश, जय जय भगवान करुणा राशि, शक्ति छ प्रभुको अपरम्पार, घुम्दछ जसमा सब संसार, जल थल ग्रह गन्तार, सूर्य लगाए सुरमुनि सारा, केवल प्रभुको करुणा पाई गर्छन् निज निज कर्म रमाई। सुरमुनिदेखि शून्यसम्म प्रभु नै सबका घटमा टम्म, प्रभु नै सबका घटमा टम्म, प्रभु नै लेखक प्राणी मात्र, पुत्रम बराबर करुणा प्रार्थना, प्रभु नै सब सुख सम्पत्ति दान, प्रभु नै सबका भाग्य विधाता, प्रभु नै सबको कारण।
My title of my poem is Ghasi. भरो जन्म घाँसतिर मन दिए धन कमायो, नाम केही रहोस् भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकिन आज यस्तो।
मेरो इनार न त सतलपट्टि केही छन्, जे धन र चिजहरू छन् सबै घरभित्र छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो मकान बस्नु नराखी कृति। Adikavi Bhanubhakta Acharya. Thank you.
भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनी कुवा खनायो। घाँसी दरिद्र घर तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरो इनार न त स्थल न पटिक्कै छन्, जे छन् चिजहरू छन् घरभित्रकै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो म किन बस्नु नराखी।
नमस्कार, मेरो नाम विजय प्रधान। म 12औं श्रेणीका विद्यार्थी। सर्वप्रथम हजुरहरूलाई 207औं भानु जन्म जयन्तीको हार्दिक मङ्गलमय शुभकामना। आज 207औं भानु जन्म जयन्तीको उपलक्ष्यमा म एउटा कविता भन्न गइरहेको छु, जसको शीर्षक छन् भानु तिमी हाम्रो गाउँमा आऊ। मेटिनै लागेको नेपाली भाषाको रक्षा गर्न, बिर्सदै गएको संस्कार र संस्कृतिको जगेरा गर्न, जात जातमा टुक्रिएर सकिन लागेको यो जातको अस्तित्व बचाउन, पैसा पावर र पदको पछि भाग्ने हाम्रो मान्छेहरूलाई सुपदमा हिँडाउन हे भानु तिमी आऊ। 207 वर्ष पुरानो युगको भानु भएर होइन, साइबर युगको भानु भएर आऊ। अब रामायणमा मात्र होइन, ज्ञान विज्ञानका नयाँ सन्देश लिएर तिमी युगमा आऊ।
नमस्कार, मेरो नाम सोभिता नार्जिनारी हो। म कक्षा 6 मा पढ्छु। यस भानुजयन्तीको उपलक्ष्यमा म आज एउटा कविता लिएर प्रस्तुत भएकी छु। मेरो कविताको शीर्षक छ घाँसी। घाँसी भरजन्म घाँसतिर मन दिई धन कमायो, भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँस।